बालेन शाह मेयर भएपछि पहिलो पटक गाएको गीत यति बेला चर्चामा, करोडौं दर्शकको मन जित्न सफल। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको लोकप्रियता आम दर्शकमाझ आकर्षक रहेको छ। उनको एक पोस्टले नै लाखौं लाइक र सेयर पाउने गर्दछ। उनै बालेन शाहले चलचित्र लाज शरणमका लागि एक गीत गाएका छन्। नेपाल हाँसेको बोलको गीतमा बालेनको शब्द, सङ्गीत, स्वर र र्याप छ। गीतले विकसित नेपालको परिकल्पना गर्दै अहिलेको यथार्थ चित्रण गरिएको छ। चलचित्र लाज शरणमको गीत युट्युब ट्रेन्डिङको अहिले 2 नम्बरमा पुगेको छ। गीत रिलिज भएको केही घण्टामै युट्युब ट्रेन्डिङमा प्रवेश गरेको थियो। गीतमा सारा खड्की, मानुषी पौडेल, क्रिसा खड्का लगायतको कोरसमा स्वर छ। बालेन मेयर भएपछि उनले गाएको गीत पहिलो पटक बजारमा आएको हो। चलचित्र लाज शरणमको टिमले बालेनको स्वरमा रहेको यस गीतलाई प्रमोसन गीतको संज्ञा दिएको छ। बालेनले गाएको यो गीतले चलचित्रको हाइप थप बढाएको छ। सकारात्मक प्रतिक्रिया सहित गीतले हालसम्म 8,20,000 बढी भ्युज पाइसकेको छ। हाँस्य टेलिश्रृङ्खला सकिगोनीको टिमले बनाएको चलचित्रमा लेखक, कलाकारदेखि निर्देशकसम्म यो चलचित्रमा सकिगोनी टिमको छ। कुमार कटेलले निर्देशन गरेको चलचित्रमा सीताराम कटेल धुर्मुस मुख्य भूमिकामा छन्। यो चलचित्रमा धुर्मुससँगै अर्जुन घिमिरे, सागर लम्साल, हरिश निरौला, प्रियना आचार्य, विजय बराल, महेश त्रिपाठी, अर्पण थापा, रेणु एगी, विजय लामा, मुकुन्द श्रेष्ठ, माला लिम्बू लगायत कलाकारको अभिनय रहेको छ। जेपिटी क्रिएसनको ब्यानरमा निर्माण भएको चलचित्रमा नवीन श्रेष्ठ निर्माता, राम नरेश शाह र सिर्जना खड्का सहनिर्माताको रूपमा रहेका छन्। फागुन 14 गते अर्थात् महाशिवरात्रिको दिनदेखि देशभरि चलचित्र रिलिज हुँदैछ। यति बेला मेयर बालेन शाह नेपालमा मात्रै नभई विश्व जगतमा उत्कृष्ट मेयरको रूपमा परिचित छन्। उनले धेरै विदेशी देशहरूबाट समेत उत्कृष्ट मेयरको उपाधि पाइसकेका छन्। नेपालको कुरा गर्ने हो भने देशभरिका मेयरमध्ये सबैभन्दा फरक र सबैभन्दा अलग काम गरी नेपाली जनताको मनमुटुमा बस्न सफल छन् मेयर बालेन शाह। आगामी फागुन 14 गते अर्थात् यही महाशिवरात्रिको दिनदेखि देशभरिका हलहरूमा प्रदर्शन हुने नेपाली कथानक चलचित्र लाज शरणम राम्रो कथावस्तु र बालेन शाहको यो हिट गीतको कारण पनि आम दर्शकहरूको मन जित्न सक्ने अनुमान गरिएको छ। चलचित्रको गीत जस्तै चलचित्र पनि सुपर डुपर हिट हुन सफल होस्। गुवा नेपाली टिभीको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। तपाईलाई आजको हाम्रो यो प्रस्तुति कस्तो लाग्यो र चलचित्र लाज शरम निर्माण टिम र कलाकार टिम तपाईलाई कस्तो लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हेर्दै गर्नुहोला गुवा नेपाली टिभी। धन्यवाद।
स्वादिलो एवं स्वस्थकर खानाको एक विश्वासिलो नाम करण रेस्टुरेन्ट बार।
अरबियन सागरको मुटु दुनपौला जेटीको काखमा अवस्थित करण रेस्टुरेन्टमा यहाँलाई स्वागत छ। अरबियन सागरको मनोरम दृश्यसँगै तपाईँ आफ्नो साथी र परिवारसँग मिठो र स्वस्थ खानामा रमाउन सक्नुहुनेछ।
यहाँ सी फुडका विभिन्न परिकारका साथै गोवन, इन्डियन, चाइनिज, कन्टिनेन्टल, तन्दुरी लगायत विश्वप्रख्यात नेपाली मोमो र सेकुवाको स्वाद लिन सक्नुहुनेछ।
तपाईँ जन्मदिन पार्टी, एनिभर्सरी वा विभिन्न सङ्घ संस्थाको कार्यक्रम गर्ने सोचमा हुनुहुन्छ भने पनि यहाँको शान्त वातावरण अनि सामुद्रिक मनोरम दृश्यले तपाईँले मनाउने उत्सवलाई अझ मनोरञ्जन प्रदान गर्नेछ।
त्यसैले आउनुहोस्, करण रेस्टुरेन्टको स्वादिलो जादुमय परिकारको अनुभव लिनुहोस्, जहाँ तपाईँको प्रत्येक परिकार नै उत्सव हुनेछ अनि प्रत्येक क्षण यादगार रहनेछ।
आजै आउनुहोस् अनि पत्ता लगाउनुहोस् कि करण रेस्टुरेन्ट एक जानै पर्ने ठाउँ हो, विशेष गरी प्रकृति प्रेमी र स्वादका पारखीहरूको लागि। साथ रिजर्भेसनको लागि तुरन्त सम्पर्क गर्नुहोस्।